हेलो साथीहरू, नमस्ते। स्वागत छ हाम्रो लाङटाङ बँदेल फार्ममा। हजुरहरूलाई फेरि स्वागत गर्दछु। कति नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि welcome छ है हाम्रो लाङटाङ बँदेल फार्ममा। भन्दै मैले चाहिँ आजको भिडियो नयाँ दिन नयाँ भिडियोको साथमा फेरि उपस्थित भइसकेको छु। मेरो फार्म अगाडिबाट देख्न सक्नुहुन्छ हजुरहरूले, म चाहिँ तल्लोपट्टि घरामा छु। साथीहरू, यो भिडियो आजको भिडियो स्पेसल चाहिँ के रहनेछ भने कति साथीहरूले यो हुर्रा हो कि यो बँदेल हो कि होइन कन्फ्युजमा हुनुहुन्छ नि त होइन। त्यो भएर चाहिँ मैले सबै कमेन्ट्सको रिप्लाई त म एकैचोटि लिएर आउन सक्दिनँ, किनभने भिडियो लामो हुन जान्छ नि त। त्यो भएको हुनाले चाहिँ आज यो जङ्गली बँदेल कसरी चिन्ने त होइन, अनि प्लस कति साथीहरूको जिज्ञासा छ कि यो हुर्रा हो कि बँदेल हो कि के हो भन्ने टाइपको छ क्या क्वेसन होइन। त्यसको चाहिँ मैले एन्सर लिएर आउँदैछु आज। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले जानेको बुझेको होइन, बँदेल पाल्दै गर्दाखेरि चाहिँ मैले अनुभव गर्दै आएको कुराहरू चाहिँ हजुरहरू सामु म सेयर गर्न जाँदैछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। भन्दै म चाहिँ बँदेलको सानो बच्चादेखि होइन, भर्खर जन्मेको बच्चादेखि लिएर 3 महिनाको बच्चा देखाउँछु, भर्खर जन्मेको देखाउँछु, अनि त्यसपछि 3 महिनाको बच्चा पनि छ हामीसँग होइन, त्यो देखाउँछु, अनि त्यसपछि एकैचोटि ठुलोलाई देखाउँछु है त। भर्खर जन्मेको बच्चामा के डिफ्रेन्ट र 3 महिनाको बच्चामा के डिफ्रेन्ट हुन्छ, अनि त्यसपछि ठुलो हुर्किसकेपछि के हुन्छ त भन्ने कुराहरू हजुरहरूलाई जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मनमा लागेको प्रतिक्रियाहरू हजुरहरूले अरू भिडियोहरूमा जसरी नै कमेन्ट सेक्सनमा गएर हजुरहरूको जिज्ञासा कमेन्ट्समा गएर भन्न सक्नुहुनेछ। र भिडियोलाई के अरे सरी च्यानललाई अहिलेसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, किनभने हजुरहरू जस्तै अरू कति अझै मलाई यो बँदेलको बारेमा चासो राख्ने होइन धेरैजना हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। उहाँहरूलाई पनि हजुरहरूले एउटा घन्टी बजाइदिँदाखेरि हजुर उहाँहरू सामु पनि यो भिडियो पुग्छ भने त किन नगर्ने हो र होइन भन्दै मैले चाहिँ आजको भिडियो फेरि स्टार्ट गरिराखेको छु। म चाहिँ सानो बच्चा आमासँग भएको बच्चा देखाउँछु, अनि त्यसपछि 3 महिनाको बच्चा अनि ठुलो हुँदाको बच्चा, सरी ठुलो हुँदाको बँदेल चाहिँ के कस्तो हुँदो रहेछ त होइन, म त्यो कुराहरू सबै देखाउँछु, हेर्नु होला है त। ल साथीहरू, म चाहिँ भर्खरै जन्मेको है, यो 10-12 दिन मात्रै भयो है। 10-12 दिनको बच्चामा चाहिँ हजुरहरूले यसरी देख्न सक्नुहुन्छ। यो यिनीहरूको कान सानो देख्नु भएको छ हजुरहरूले। अनि यो जिउको धर्सा चाहिँ काहीँ पनि नचुटेको के, I mean माथिदेखि तलसम्म सर्र गएको छ है, काहीँ पनि बुङ्गुरको जस्तो टाटेपाटे देख्नु भएको छैन नि हजुरहरूले होइन। यो यस्तो हुन्छ है, सिधा हुन्छ, हेर्नु देख्न सक्नु भएको छ है हजुरहरूले, हेरिराख्नु भएको छ है। टाटेपाटे हुँदैन, यो चाहिँ सिधा हुन्छ। ए उता गयो, ढाडदेखि माथि घाँटीदेखि लिएर तल ज्यानसम्म चाहिँ सिधा कहीँ पनि नचुटेको सेतो धर्सो चाहिँ यस्तो हुन्छ होइन। अब म 3 महिनाको बच्चा देखाउन जाँदैछु हजुरहरूलाई, हेर्दै गर्नु है त। ल साथीहरू, मैले चाहिँ यो 3 महिना क्रस भएको बच्चा देखाउँदैछु हजुरहरूलाई। यिनीहरूको चाहिँ हजुरहरूले ढाडमा केही धर्सा देख्नुभएको छ त अहिले? छैन नि है। यो चाहिँ 3 महिना क्रस भइसकेपछि चाहिँ यिनीहरूको धर्सा पुरै हराउँछ, देखिराख्नु भएको छ हजुरहरूले। अनि यिनीहरूको घाँटीको तलबाट आँखाभन्दा मुनितिरबाट सेतो सेतो धर्सा देख्नु भएको छ है हजुरहरूले। ओरिजिनल बँदेलको चाहिँ सेतो धर्सा त्यसरी रहन्छ है। अनि नाक चुच्चो रहन्छ, थुतुनो I mean थुतुनो चाहिँ तिखो रहन्छ है। बुङ्गुरको जस्तो थेप्चो अनि छोटो हुँदैन यिनीहरूको, पुच्छर घुमर्केको हुँदैन, सिधा हुन्छ। अनि प्लस कान ठुलो हुँदैन, यिनीहरूको चाहिँ कान सानो हुन्छ अनि कान चुच्चो तिखो हुन्छ। यिनीहरू जतिखेर झन् तर्सिन्छ नि, तर्सेको बेलामा त झन् कान ठाडो बनाएर रुङहरू पुरै ठाडो ठाडो बनाएको हुन्छ है। हजुरहरूले 3 महिनाको बच्चा देख्नुभयो है, यस्तो रहन्छ। अनि त्यसपछि अब म ठुलोलाई एउटा ठुलो बँदेल देखाउँदैछु है त। 3 महिनाको यस्तो हुन्छ है, राम्रोसँग हेर्नु होला। मैले हजुरहरूलाई नजिकबाट देखाएँ, देखिराख्नु भएको छ है हजुरहरूले। काहीँ केही मैले अलिकति पहिला यसरी अब क्यामेरा लिएर हिँडिरहेको होइन नि त, त्यो भएर चाहिँ अब मैले कति एङ्गलहरू, क्यामेराको एङ्गलहरू मिलाउन नसक्ला होइन, बिस्तारै बानी पर्दै जाला मलाई पनि त्यो कुराहरू हजुरहरूले मिलाएर हेरिदिनु होला। अब म चाहिँ ठुलो बँदेल देखाउन जाँदैछु है त साथीहरू। ल साथीहरू, म चाहिँ ठुलो बँदेल भएको खोरमा आइसकेको छु। यिनीहरू चाहिँ अब बाली लाग्नको लागि चाहिँ हामीले नयाँ माउहरू हुर्काउँदै गरेको हो। देख्न सक्नुहुन्छ हजुरहरूले, पहिला सुरु त यसको थुतुनो हेर्नुहोस् है, यसको चाहिँ नाकको लम्बाइ हेर्नुहोस् कति लामो छ है। यो भिडियो अलिकति राम्रो आएन किनभने उताबाट घाम परेको हुनाले चाहिँ एकदम टल्किरहेको छ। यसलाई म अलिकति एङ्गल मिलाएर खिच्छु है त। ल साथीहरू, मैले चाहिँ अघि त्यो पोथीहरूको देखाउन लागेको थियो, उताबाट घाम आएको हुनाले चाहिँ अलि राम्रो आएन कि क्यामेरा, त्यो भएर चाहिँ म यो भालेलाई देखाउँदैछु। यो भालेको पहिला सुरु हेर्नुहोस्, नाक हेर्नुहोस् अनि दारा हेर्नुहोस् है, नाकको भाग लामो रहेको छ है, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो तलको यो के भन्छ यसलाई, यहाँनिर छ नि, यहाँनिरको यो सेतो देखिराख्नु भएको छ है हजुरहरूले। ओरिजिनल बँदेलको चाहिँ यहाँनिरको रुङ, दुईपट्टिको रुङ चाहिँ सेतो सेतो हुन्छ क्या। यहाँनिर हजुरहरूले देखिराख्नु भएको छ है, सेतो रहन्छ। अनि रह्यो कुरा अर्को, यो यसको यो रुङ छ नि, यो रुङ चाहिँ एकै ठाउँबाट तिनवटा पलाउँछ क्या, हजुरहरूले देखिराख्नु भएको छ, तिनवटा पलाउँछ। अनि माथि आइसकेपछि पनि फेरि यसरी हजुरहरूले देखिराख्नु भएको छ यो रुङहरू है। यो रुङहरू हेर्नुहोस् न, यो पुरै यो माथि आइसकेपछि चाहिँ हाँगा फाटिरहेको छ है। अनि सुरुमा चाहिँ एउटै फलबाट तिनवटासम्म रुङ पलाउँछ क्या यिनीहरूको। अनि पुच्छर देख्न सक्नुहुन्छ, पुच्छरको भाग चाहिँ थेप्चो हुन्छ अनि प्लस पुच्छर घुमर्केको हुँदैन है। हजुरहरूलाई देखाएँ मैले, पुच्छर घुमर्केको हुँदैन, सिधा हुन्छ, थेप्चो परेको हुन्छ। अनि त्यसपछि कान ठुलो हुँदैन है, हजुरहरूले देखिराख्नु भएको छ। कान हेर्नुहोस् न, यसको ज्यान हेर्नुहोस्, यत्रो ठुलो छ है। कान हेर्नुहोस् न, बुङ्गुरको भएको भए चाहिँ ठुलो लप्र्याक लप्र्याक परेको हुन्थ्यो होइन, यसको चाहिँ कान सानो रहेको छ। अनि पुच्छर देखिहाल्नु भयो हजुरहरूले है। पुच्छर चाहिँ घुमर्केको हुँदैन, सिधा छ यसको। अनि पुच्छरको जति पनि बँदेलको चाहिँ पुच्छर थेप्चो परेको हुन्छ के, थेप्चो I mean मतलब कसरी भनौँ हजुरहरूलाई होइन, तर डल्लो यस्तो ठाडो परेको हुँदैन कि, यिनीहरूको चाहिँ झुन्डेकै हुन्छ र थेप्चो परेको हुन्छ है। यस्तो रहेको छ। मैले हजुरहरूलाई जाने जति कुराहरू भने है। ओरिजिनल बँदेल, जङ्गली बँदेल कसरी चिन्ने त भन्ने कुराहरूमा चाहिँ मैले रिसर्च गर्दै आउँदाखेरि चाहिँ मैले जानेको कुराहरू हजुरहरूलाई सेयर गरेँ साथीहरू। यस्तो रहन्छ है त। अनि अरू कुराहरू पनि म भन्नेछु, अर्को भिडियो पनि आइहाल्छ, त्यसको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ साथीहरू। जाँदै साथीहरू, मैले चाहिँ यो भिडियोमा थोरै कुरा मलाई एकदम भनौँ न अब एकदम खुसीको, मलाई के कुराले खुसी भइरहेछ भने त्यो कुराहरू पनि सेयर गर्नु मन लाग्यो है। मलाई चाहिँ मैले यो भिडियोमा नम्बर यो होइन, अर्को पहिलो भिडियोमा होइन, योभन्दा अघिल्लोको पनि अघिल्लो भिडियोमा नम्बर राखिराख्दाखेरि चाहिँ म्याक्सिमम फोन भनेको चाहिँ जति पनि हाम्रो नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ नि होइन, नेपालमा त अहिले भनौँ भने विदेश नगएको घरधुरीको सङ्ख्यै छैन होला के। हरेक प्रत्येक घरको चाहिँ एकजना दुईजना उस्तै परे परिवार, अब बुढाबुढी बाहेक अरू सबै जाने गरिराखेको छ क्या। अहिलेको अवस्थामा चाहिँ एकदम विदेशिनु परेको छ हाम्रो नेपाली दाजुभाइहरू है। यो भिडियोहरू मैले अपलोड गरिराख्दाखेरि चाहिँ म एकदम उहाँहरूप्रति चाहिँ नेपाली दाजुभाइहरूको मन जित्न सफल भएको जस्तो लागिरहेको छ मलाई है। अनि मलाई फोन पनि विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले धेरै गरिराख्नु भएको छ र यो बारेमा चाहिँ जान्न बुझ्न खोजिराख्नु भएको छ। मैले जानेको जति, मैले बुझेको जति उहाँहरूलाई मैले भनी पनि आएको छु फोनमा होइन, म्यासेज गर्नुहुन्छ अनि त्यसपछि अब यो कुराहरूमा जान्न खोजिराख्नु भएको छ होइन। म एउटाले मैले जानेको कुरा सेयर गर्दा उहाँहरू पनि नेपाल फर्किनुहुन्छ र नेपालमै आफ्नो देशमै आफ्नो परिवारसँगै बसेर बिजनेस गरेर, व्यापार बिजनेस गरेर होइन, आफ्नो परिवारसँगै रमाउनुहुन्छ भने मैले जानेको कुरा किन नभन्ने हो र होइन। अनि त्यो भएर चाहिँ मैले धेरै दाजुभाइहरूलाई चाहिँ मैले फोनमै पनि भनेको छु र यो भिडियो मार्फत पनि भने। हजुरहरूले जान्न खोज्नुभएको कुरा यो बँदेललाई चाहिँ कसरी हुर्काउने, बँदेल पाल्दै गर्दाखेरिको यसको अनुभवहरू के छ, कस्तो छ भनेर खोज्नुभएको कुराहरू मैले पर्सनली फोनमा पनि भनिसकेको छु र यसमा पनि भन्ने छु थोरै है। हामीले बँदेल पालिरहँदाखेरि चाहिँ हामीले अहिलेदेखिको होइन, हाम्रो चाहिँ कम्तीमा पनि 3-4 पुस्ता भइसकेको रहेछ है। म पनि अहिले 4 पुस्तामा परेँ होइन। त्यो भएर चाहिँ पहिला हजुरबुवा हजुरआमाको पालोमा दुईवटा तिनवटा पालेर घर अगाडि काठको खोर बनाएर त्यसरी पाल्दै आउनु हुँदाखेरि चाहिँ मेरो ससुरा बुवा सासू मम्मीले चाहिँ सासू मम्मी र ससुरा बुवाको पालोमा चाहिँ उहाँहरूले पनि पहिला सुरुमा त काठको खोरमै राखेर एउटा दुईवटा तिनवटा हुर्काउँदै गर्दै गर्दै आउनुभएको त अहिले 15-16 वर्ष भइसक्नु भयो होइन। त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ यसको अनुसन्धानहरू लिँदै लिँदै जाँदाखेरि चाहिँ अहिले यो फार्म यसरी फार्मकै रूपमा डेभलप भएको चाहिँ 10 वर्ष जति भयो होइन। सो हामी पनि यसमै एकदम सन्तुष्ट छौँ है। मेरो सासू ससुरा, मेरो हजुरबुवा हजुरआमा, बोजू सासू बोजू ससुरा भनौँ न होइन, त्यही त भन्छ नि होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति बलियो के अरे के भन्ने, यति बलियो ठाउँ हामीलाई दिनुभएको छ होइन। हामी चाहिँ भौतारिनु परेको छैन पैसा कमाउनको लागि। हामी आफ्नै घरमै आफ्नो परिवारसँगै रमाएर चाहिँ हामी परिवारलाई चाहिने आवश्यकताहरू पुरा गर्न सकेको छौँ होइन। सो भन्दै म चाहिँ अरू दाजुभाइहरूलाई पनि हजुरहरू पनि विदेशमा रहिरहँदाखेरि हाम्रो कामलाई मन पराएर चाहिँ हामीले पनि नेपालमा गएर यो यस्तो गर्न सकिन्छ कि सकिन्न, के छ सम्भवको कुराहरू भनेर भनिरहँदाखेरि चाहिँ मैले सकिन्छ, किन नसक्ने हो र होइन, ट्राई गर्ने हो। तर कृषिमा चाहिँ कस्तो हुन्छ भने एकैचोटि ठुलो आश बोक्नु हुँदैन, अलिकति धैर्य धारणा भन्ने कुरा चाहिँ रहनुपर्छ यसमा होइन। आफूले लगानी गर्ने हो, त्यो लगानी चाहिँ कतिखेर फलदायी हुन्छ, त्यो अब आफ्नो मेहनत गर्न चाहिँ छोड्नु हुँदैन होइन। तर त्यो पक्कै एक दिन सफल चाहिँ हुनेछ भन्दै हजुरहरूले पनि गर्नु सक्नुहुन्छ। अनि अर्को कुरा के रह्यो, अनि खोर बनाउँछु अनि हामी पनि अनि बच्चा लिन आउँछु हजुरको फार्ममा भनिरहँदाखेरि चाहिँ खोर चाहिँ कस्तो तरिकाले बनाउने त होइन, अब यसलाई चाहिँ कस्तो कस्तो खोरमा चाहिँ बस्न रुचाउँछ त भन्ने टाइपको त्यो अर्को म भिडियो पनि ल्याउने छु हजुरहरूलाई है। यो भिडियो हेरिरहनु हुँदाखेरि चाहिँ अर्को भिडियोको वेटमा बस्नुहोला, किनभने भिडियो लामो हुने हुनाले चाहिँ मैले अर्को भिडियो चाहिँ खोर कसरी व्यवस्थापन गर्ने त होइन, बँदेल चाहिँ कस्तो खोरमा चाहिँ बस्न रुचाउँछ त भन्ने टाइपको म एउटा टाइटल चाहिँ बँदेल चाहिँ कस्तो खोर चाहिँ सहज हुन्छ भन्ने खालको म एउटा भिडियो होइन बनाउने छु भन्दै आज चाहिँ जति पनि नेपाली दाजुभाइहरू देश विदेशमा छरिएर बस्नुभएको छ, उहाँहरूले मेरो भिडियो हेरेर मेरो कामलाई मन पराइदिनु भएर हामी पनि नेपालमै आएर यो पेसामा गरेर बस्दा के छ सिस्टर, के छ भनेर हजुरहरूले सोधिराख्नु हुँदाखेरि चाहिँ मलाई एकदम धेरै हजुरहरूको यो क्वेसनले मलाई एकदम मेरो कामलाई म आफूले आफैलाई मैले राम्रो काम गरेछु है, उहाँहरूको पनि मन जित्न सफल भएँ भन्ने टाइपको एउटा मनमा छुट्टै पोजिटिभ कुराहरू आएको छ। मलाई धेरै खुसी लागिरहेको छ। हजुरहरूले भोलि विदेश छोडेर आउनु भए तापनि हामीसँग होइन, मसँग हाम्रो फार्मसँग जोडिनु होला। अनि हामीले जाने बुझेको कुराहरू हजुरहरूलाई सेयर गर्नेछौँ र हजुरहरूको पनि यस्तै फार्म गर्ने विचारमा हुनुहुन्छ भने हामीले जाने बुझेको कुराहरू हजुरहरू सामु सेयर गरेर हामी हेल्प गर्नेछौँ भन्दै हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भिडियो हेरेर हाम्रो कामलाई मन पराइदिनु भएकोमा। अनि हजुरहरूलाई मैले भनी गएँ होइन, हजुरहरूले खोर बनाउँदैछ भने चाहिँ हामीसँग फेरि एउटा भिडियो आउनेछ, म त्यो भिडियो बनाउनेछु। अनि हजुरहरूले त्यो भिडियो हेरेर चाहिँ हजुरहरूले त्यस्तै टाइपको खोर बनाउनु होला है भन्दै साथीहरू, धेरैजनाले मलाई मन पराइदिनु भएको छ, मेरो भिडियो, मेरो काम, मेरो कर्मलाई है धेरैले मन पराइदिनु भएको छ। उहाँहरूलाई फेरि धन्यवाद, धेरै धेरै धन्यवाद दिँदै म चाहिँ आजको भिडियो यतैतिर टुङ्ग्याउने निर्णय गर्दै फेरि अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछु हजुरहरू सामु भन्दै, यदि च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज त्यो पनि गरिदिनु होला। अर्को कस्तो काम टल्क्यो, अर्को भिडियोको साथमा फेरि हजुरहरू सामु उपस्थित हुनेछु भन्दै बाई बाई एभ्रिवान।